सम्पूर्ण दर्शकवृन्द नमस्कार। म चाहिँ आज मेलम्ची नगरपालिका वार्ड नम्बर 5 सिन्धुकोटमै छु। यहाँ कारणवश घुम्दै फिर्दै यहीँ गाविसको, यहीँको नगरपालिका, यही वडाको तल ठुलो चौर गैराघर डाँडाघर निवासी मेरो आदरणीय व्यक्तित्व आज भेट भयो।
ए होइन, डाँडाघर, डाँडाघर।
उहाँले फेसबुक मार्फतै मैले चाहिँ उहाँलाई कमै चिनेको थिएँ, तर आज एकदमै चिनेर उहाँले मलाई बोलाउनु भयो। मैले चाहिँ अलि कन्फ्युज भएँ, त्यसमा क्षमा प्रार्थी छु।
ठिक हो, ठिक हो,
अबदेखि म राम्रोसँग चिन्ने बाचा गर्छु र उहाँसँग भेट भयो। मैले एउटा सानो सम्झनाको लागि दीपक आले मगर युट्युब च्यानलमा यो भिडियो रहनेछ, यहाँहरू सबैले सब्सक्राइब गरिदिनु होला।
ठिक
र यहाँलाई मैले आज भेट्ने अवसर पाएँ।
पाएँ।
साथै यहाँ मेरो आदरणीय बा पनि हुनुहुन्छ, उहाँको पनि भिडियो मैले राखिसकेको छु। र आज विशेष गरी उहाँ मेरो एकदमै आदरणीय व्यक्तित्व सिन्धुकोटकै एकदमै धरोहर हस्ती हरि लुइटेलज्यूलाई मैले यहाँ भेटेँ।
हजुर,
उहाँलाई यस भिडियोमा स्वागत गर्छु। हस्, नमस्कार।
एकदम एकदम नमस्कार। ल, धेरै खुसी लाग्यो।
नमस्कार हजुर, नमस्कार।
अरूभन्दा पनि मेरो भाइसँग म त यहाँ पुरानो चाहिँ यो स्कुलमा चाहिँ नि यति मिहिनेत गरेँ, यति दुःख गरेँ भन्ने कुरा छैन।
पुरानो मान्छे हो।
सुरुको जग बसाल्ने बेला अँधेरी खोलादेखिको चाहिँ नि काठ ल्याएर बोकेर चाहिँ नि यो स्कुलको स्थापना गर्दाखेरि दिपबहादुरले चाहिँ नि यहाँ चाहिँ नि जग बसालिदिया हुनाले हामीले त्यहाँ चाहिँ धेरै मिहिनेतको साथ चाहिँ नि काम गरेका थियौँ।
हो बाबु हो।
अहिले कारणवश भूकम्पको कारणले भत्केर अहिले चाहिँ फेरि नयाँ सृष्टि भइरहेछ। धेरै खुसी लागेको छ। हामी चाहिँ नि मेरो चाहिँ नि दीपक भाइले चाहिँ यहाँ भेट्न पाउँदाखेरि नयाँ परिचय उहाँले नि थाहा पाउनुभयो, यसमा धेरै धेरै खुसी लागेको छ। यसैको लागि उहाँलाई धेरै धन्यवाद छ।
अनि हजुरको यो सिन्धुकोटबाट काठमाडौँ जानुभएको कति भयो?
म चाहिँ 43 सालबाट चाहिँ नि यहाँबाट बिस्तारै आउने जाने आउने जाने गर्थेँ।
हजुर
अनि धेरै समय चाहिँ मैले जोरपाटी सानो बजारमा एउटा सानो व्यवसाय चलाएर बसिरहेको थिएँ।
हजुर।
अब चाहिँ उमेरले पनि त्यही अब नसक्ने अवस्थामा यसो गाउँमा पनि पुरानो जन्मस्थान अनि पुरानो स्कुल यो सम्झनाको लागि चाहिँ नि हाम्रो आले भाइसँग चाहिँ नि मैले यसरी सम्पर्क गर्न पाएँ। त्यसमा चाहिँ ठुलो गौरवको साथ चाहिँ नि मलाई धेरै खुसी लागेको छ। यहाँ चाहिँ साथै हाम्रो नानीबाउ दाई भन्ने आइरहेको थियो पहिलादेखि नै, उहाँ पनि सँगै हुनुहुन्थ्यो र यसको धेरै धेरै खुसीमा हाम्रो भाइलाई चाहिँ उ गर्दछु मैले। ल
अब हजुरलाई म चाहिँ के भन्छु भने हजुरको काठमाडौँ बसाइ भयो, अब उमेर पनि बिस्तारै चढ्दोमा छ, चढ्दैछ घट्दै पनि छ।
हजुर, चढ्दो हजुर,
त्यो कारणले यो सिन्धुकोटमै बसेर यहाँको चाहिँ साग सिस्नु, खोले फाँडो, पिठाको खोले अनि सिस्नाको चाहिँ त्यो एउटा भनौँ न सिस्नु त एक खालको त औषधि नै हो नि, टाइम मिलाएर खाइयो भने उमेरलाई स्वास्थ्यलाई एकदमै फाइदा गर्छ।
बस बस बस, औषधि पनि हो।
त्यो कारणले बेला बेलामा अब सधैँ आउनु सक्नु भएन भने पनि हप्ताको एकचोटि दुईचोटि अथवा महिनाको एकचोटि दुईचोटि आएर
ठिक ठिक, महिना हो, यसो आएर चाहिँ साथीभाइसँग चाहिँ भेट्ने चाहिँ उ गरिराखेको छु। यसैले चाहिँ नि भगवान्सँग नि यही प्रार्थना गरेको छु कि हाम्रो चाहिँ सदा बाँचुन्जेल चाहिँ नि यही नै रहिरहोस्। आले भाइलाई चाहिँ मलाई धेरै चाहिँ स्वागत लागेको छ, धेरै खुसी लागेको छ। अहिलेदेखि मात्रै होइन, उहाँसँग नजिकै भए पनि फेसबुकबाट चाहिँ मैले उहाँको धेरै कुराहरू जानकारी पाइरहेको छु। यसै गरी उहाँले चाहिँ नि अगाडि बढ्नुहोला। अब यस्तो मन्दिरदेखि ल्याएर चाहिँ नि सामाजिक चाहिँ नि सेवामा चाहिँ नि उहाँ चाहिँ नि लागि पर्नु भएको छ, त्यसको लागि चाहिँ धेरै खुसी छु। पहिला पनि मैले गर्न खोजेको थियो, यहाँ नसके होइन, अब त्यस्तै परिस्थितिले गर्दा उता गइयो।
हजुर,
त्यसले गर्दाखेरि अहिले आले भाइ यहाँ भएको कारणले चाहिँ यहाँको चाहिँ नि सिन्धुकोट वार्ड नम्बर 5 को लागि चाहिँ नि केही होस् भन्ने कुरा चाहिँ उहाँले राख्नुभएको छ। यसको लागि चाहिँ नि उहाँलाई धेरै धेरै चाहिँ धन्यवाद दिन चाहन्छु।
हस्, यहाँको जय होस्, सम्पूर्ण परिवारमा सुख शान्ति समृद्धि होस्।
छोरा र छोरी कति तिम्रा?
सिद्धेश्वर महादेव, कोटदेवी भगवती आमाले रक्षा गर्नुहोस्, सधैँ लक्ष्मीले बास गरून्, सरस्वतीहरूले बास गरुन्, सपरिवारमा दुःख कहिल्यै नपरोस्, हामी त्यही प्रार्थना गर्छौँ।
भगवती लिएर रक्षा गरौँ हो, यही छ। यसको लागि धेरै धेरै धन्यवाद छ। भाइले चाहिँ नि भनेको कुरो मलाई चाहिँ अवश्य पुरा गर्नेछ। मैले सिन्धुकोट देवीको लागि पनि केही गर्न नसके पनि मैले सानोमा त्यो मन्दिर त्यस्तो अवस्था थियो, त्यो ठाउँमा गएर पनि मैले चाहिँ नि बिहान चाहिँ एकचोटि चाहिँ नि साना भाइ नानीहरूलाई चाहिँ नि एउटा चाहिँ नि सिएलसी भन्ने चाहिँ नि एउटा बच्चाहरूलाई चाहिँ आँखा देखाउने ऊ थियो। मैले 1-2 वर्ष त्यहाँ पनि गएर चाहिँ मैले दुःख गरेको थिएँ। अब ती भाइ बहिनीहरू कहाँ पुगे त्यो थाहा छैन। अझै पनि त्यो भावना पुराना कुराहरू चाहिँ बढी ख्याल आउँदो रहेछ। त्यसैको लागि चाहिँ भाइले आज यतिसम्म नै गर्नुभयो, यसको लागि धेरै धेरै धन्यवाद है त।
हस् हस्, जय होस्, कल्याण होस्, शुभ होस्, जय श्री राधे राधे।
राधे राधे।